Aditya Birla Sun Life Insurance, Kalimpong branch. We are hiring sales managers. Now join our team. Job requirements: 12 pass or above, age 25 to 40, remunerations 20,000 per month.
नमस्ते, म रतन गुरुङ, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। कालेबुङ नगरपालिकामा चेयरम्यान हुनु, पार्षद हुनु अनि आफ्नो बोर्ड गठन गर्नु त जो कोहीले पनि चाहन्छन्। त्यो पदमा पुगेर त्यसको सत्ता भोग गर्नु जो कोहीले पनि चाहन्छन्। तर समय अनि युगमा अनि धेरै कालखण्डपछि यस्तो समय र अवसर पनि आउँदछ कि यो नगरपालिकाको साँझ सिमाना अनि यसको जुन प्रकारको बनावट छ यसलाई कसरी सुधार्ने ताकि नगरपालिका मार्फत सही रूपले मानिसहरूको नगरपालिका क्षेत्रको एउटा रिप्रेजेन्टेसन होस्। अनि विशेष गरी अब बढ्दो जनसङ्ख्यालाई लिएर जुन प्रकारले नगरपालिका क्षेत्रका मानिसहरूको आवश्यकता र अपरिहार्यता भन्ने कुरो दिन प्रतिदिन बढ्दै गइरहेको छ, त्यसलाई लिएर यसको साँझ सिमाना र यसको फाँटलाई केही बढाउनु पर्छ कि पर्दैन भन्ने एउटा विषय, एउटा प्रमुख विषय हुँदछ। ताकि एकपल्ट यो चाँजो मिलाइसकेपछि, विशेष गरी साँझ सिमानाको चाँजो मिलाइसकेपछि लगभग नभएको पनि यो भारतमा 25 वर्षपछि मात्र डिलिमिटेसन या भनौँ पुनर्सीमाङ्कन हुने गर्दछ। र यही पुनर्सीमाङ्कनको यो एउटा अवसर यसपालि कालेबुङ नगरपालिकामा आएको छ। यो अहिले म कालेबुङ नगरपालिका यहाँ पछाडि म तपाईँलाई देखाइरहेको छु। यसै भवनमा बितेको 1998 सालमा तत्कालीन चेयरम्यान सिके कुमाईको समयमा यो अन्तिम पुनर्सीमाङ्कन भएको थियो, जसले त्यति बेला रहेको 15वटा आसनहरूलाई या भनौँ 15वटा वार्डहरूलाई बढाएर 23वटा वार्डहरू बनाइएको थियो। तर यो 28 वर्षमा कालेबुङको जनसङ्ख्या कति भयो होला, अघि कहाँ कहाँ पुग्यो होला, अनि त्यो जनसङ्ख्याको अनुपातमा नै तपाईँको सिटहरू या भनौँ वार्डहरूको आवन्टन हुने गर्दछ, ताकि सही प्रकारले नगरवासीले एउटा रिप्रेजेन्टेसन पाओस् र नगरपालिकामा आएको जति पनि सरकारी सहुलियतहरू छ र सुविधा छ, जति पनि यस्ता तपाईँको सरकारी विकासका योजनाहरू छन्, त्यो सही रूपले समायोजन र समानुपातिक रूपले पुगोस् भन्ने एउटा उयो हुँदछ, तपाईँको प्रावधान हुँदछ। तर त्यो प्रावधानबाट 28 वर्षदेखि कालेबुङवासी वञ्चित हुँदै आइरहेको छ। र यसपालि 2026मा वर्तमान नयाँ सरकार, भारतीय जनता पार्टीको सरकार बङ्गालमा आइसकेपछि अनि कालेबुङमा पनि अब यो भनौँ न है, केन्द्रमा, बङ्गालमा अनि एक हिसाबले यता डिस्ट्रिक्टमा पनि यो ट्रिपल इन्जिनको सरकार आइसकेपछि यो सरकार आउने बित्तिकै यो प्रकारको एउटा नयाँ कालेबुङ नगरपालिकालाई पुनर्सीमाङ्कन गर्ने भर्खरै 5 तारिकको दिन यो तपाईँको नोटिफिकेसन यहाँनिर जारी भएको थियो। नोटिफिकेसन जारी भएर तपाईँलाई मैले योभन्दा अगाडिको उयसमा तपाईँको एउटा संस्करणमा तपाईँलाई मैले बताइसकेको छु। यहाँ 25वटा वार्ड हुँदैछ, 23वटादेखि बढेर 25वटा वार्ड अब हुँदैछ। 7 नम्बर अनि 19 नम्बर वार्डलाई बाइफर्केसन या भनौँ पुनर्सीमाङ्कन गरेर त्यहाँनिर दुईवटा नयाँ वार्डहरू क्रिएट गरेर 25वटा वार्ड बनाइँदैछ। र यो 5 तारिकको दिन डिएम कार्यालय अर्थात् नगरपालिका प्राधिकरणले एउटा अधिसूचना जारी गरेर यसलाई लिएर एउटा जनतालाई 14 दिनको समय दिँदै जनताको पक्षबाट, राजनीतिक पार्टीको पक्षबाट, सङ्घ सङ्गठन र नागरिक समाजको पक्षबाट केही सल्लाह सुझाव र अब्जेक्सन केही छ, यदि छ भनेदेखिको हामीलाई लिखित रूपमा दिनुहोस्, त्यसमाथि सरकारले विचार गर्नेछ, त्यसमाथि कन्सिडरेसन गर्नेछ भन्ने कुरो एउटा अवसर दिएको थियो। तर दुःखको कुरो के हो भनेदेखिको अहिलेसम्म आज 18 तारिक हो, अस्ति 5 तारिक नोटिफिकेसन भयो, आज 18 तारिक हो, भोलि 19 तारिक अन्तिम दिन हो। यो अवसर कालेबुङ नगरवासीले पाएको यो अवसर हो कि यो अस्तिको जुन 25वटा तपाईँको सिट भएको र सम्पूर्ण 12 नम्बर वार्ड बाहेक अन्य जम्मै वार्डहरूको नम्बर जुन हुन्छ नि, 1 नम्बरलाई 13 नम्बर बनाएको, 13 नम्बरलाई 14 नम्बर बनाएको, यस्तो खालको जुन प्रकारको एउटा खेसरा आएको छ, एउटा ड्राफ्ट नै भनौँ है, नोटिफिकेसन आएको छ। र त्यसबारेमा जुन प्रकारको सल्लाह सुझाव डिएम कार्यालय या भनौँ सरकारले मागेको थियो, त्यो सल्लाह सुझाव दिन आजसम्म कोही आएन। आयो भनेदेखिको एउटै मात्रै राजनैतिक पार्टी आएको छ, त्यो पनि एउटा पुरानो पार्टीबाट भङ्गालो छुट्टिएर गठन भएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादले मात्र आज एउटा मात्र तपाईँको यो उयो आएको छ, तपाईँको सजेसन लिखित रूपमा दुई पन्ने सजेसन उनीहरूले दिएका छन्। आज जीएनएलएफ पार्टी सुभाषवाद कालिम्पोङ जिल्लाका कोअर्डिनेटर, चिफ कोअर्डिनेटर टिटी भुटियाको अगुवाईमा एउटा चारजनाको टोली गएर डिएमलाई, डिएम कालिम्पोङ डिएम कुहुक भूषणलाई त्यहाँनिर उनलाई लिखित रूपमा आफ्नो अब्जेक्सन उनीहरूले तपाईँको त्यहाँनिर पेस गरेका छन्, अब्जेक्सन या सुझाव पेस गरेका छन्। अनि यो पेस गर्दाखेरि उनीहरूले प्रमुख रूपले दुईवटा बुँदालाई तपाईँको उयो गरेका छन्, तपाईँको उठान गरेका छन्। जुन बारेमा है पहिलो बुँदाको रूपमा उनीहरूले यो जुन कालेबुङ नगरपालिकाको पुनर्सीमाङ्कन हुँदैछ, त्यो पुनर्सीमाङ्कन चाहिँ यो जुन अब अहिले चालु एउटा के भन्छ जनगणना सुरु भएको छ, यो जनगणना पछि मात्र यो हुनुपर्छ। जनगणनाको पछि मात्र यो पुनर्सीमाङ्कन हुनुपर्छ। किनभनेदेखिको यो 2011 सालको जनगणनाको आधारमा नै अहिले पनि कालेबुङ नगरपालिका चलिरहेको छ। तर 2011देखिको आएर अहिले 2026 पुगिसकेको छ। 2021मा हुनुपर्ने जनगणना त्यो कोभिडको कारणले गर्दा त्यो क्यान्सल भयो, हुन सकेन र अब यो जनगणनाको प्रोसेस अब भर्खर अब आरम्भ भइरहेको छ। तर यो एकातिर जनगणनाको प्रोसेस आरम्भ भइरहेको छ भनेदेखिको अर्कोतिर यो यस्तो बेलामा जब कालेबुङ नगरपालिका यति बेला इलेक्टेड जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिहरूद्वारा होइन, एउटा मनोनित माने नियुक्त गरिएको एपोइन्टेड एकजना प्रशासक एसडिओद्वारा सञ्चालन भइरहेको छ। यति बेला चाहिँ अचानक यो नोटिफिकेसन निकालेर यसरी नगरपालिकाको बाइफर्केसन या पुनर्सीमाङ्कन गरिँदा काहीँ न काहीँ एउटा ठुलै भुलचुक हुनसक्छ भन्ने एउटा काहीँ न काहीँ एउटा जग्गा त्यहाँनिर रहँदछ, शङ्काको ठाउँ रहँदछ। र यस्तो बेलामा यद्यपि जिल्ला प्रशासनले, नगर प्रशासनले या भनौँ समुच्चय सरकारले, पश्चिम बङ्गाल सरकारले कालेबुङवासीलाई, कालेबुङ नगरवासीलाई एउटा ठुलो अवसर यहाँनिर प्रदान गरेको छ 14 दिनको, कि तपाईँहरूकोमा केही कुनै गिला सिक्वा या भनौँ कुनै कम्प्लेन या सजेसन सुझाव के छ भने लेखेर दिनुहोस्, त्यसमाथि पुनर्विचार गरिनेछ भनेर भन्दाखेरि तर आजको तारिकदेखि नै हिजोको तारिकमा नगरपालिकामा सत्ता कब्जा गर्नेहरू अनि भोलिको दिनमा फेरि हामी अब हाम्रो पालो आयो भनेर नगरपालिका चुनावलाई लिएर अघि दौडधुप गरिरहने र आफ्नो सपना र सपनाहरू बुनिरहेका यी मानिसहरूले कुनै तह र तब्काबाट त्यो खालको सल्लाह र सुझाव आएनन्, केवल जीएनएलएफ सी माने एसबाट मात्र आए। त यसबारेमा कन्फर्म गर्नको निम्ति आज म जिल्लापाल कार्यालयमा गएको थिएँ। जिल्लापाल महोदयसित मैले भेट गरेँ। भेट गरेर सोद्धाखेरि उनले स्पष्ट भने अहिलेसम्ममा केवल खालि एउटै मात्र सजेसन आयो, त्यो हो जीएनएलएफ एसबाट आएको छ। र अघि मैले भनिहालेँ, पहिलो उहाँहरूको बाइफर्केसन या भनौँ डिलिमिटेसनको गर्नुभन्दा अगाडि यो इलेक्सन गराउनु पर्ने, माने सेन्सस भइहालोस्, त्यसपछि चाहिँ तपाईँको यो डेलिमिटेसन गर्दा हुने गर्नुपर्छ भन्ने उहाँहरूको सजेसन थियो। अनि अर्को चाहिँ के हो भनेदेखिको कालेबुङ नगरपालिकामा को जनसङ्ख्या यतिखेर बढेर यति बेला धेरै भइसकेको छ। अघि यो 2011को जनगणना अनुसार त्यति बेला 49,000 केही बढी है यहाँनिर कालेबुङ नगरपालिका क्षेत्रको जनसङ्ख्या थियो भनेदेखिको अहिले मोटामोटी अन्दाज 2026मा आइपुग्दाखेरि अन्दाज यो लागिरहेको छ मोटामोटी 75,000 भन्दा बढी जनसङ्ख्या कालेबुङ नगरपालिकाको भइसकेको छ। र यो हिसाबले हो भनेदेखिको West Bengal Municipal Act 93 अनुसार च्याप्टर 4 मा त्यहाँ स्पष्ट लेखिएको छ कि अहिले कालेबुङ जस्तै मानिलिउँ, अब त्यहाँनिर group A, group B, group C अनि ग्रुप डी र ग्रुप ई छ है। नगरपालिकाको एउटा क्याटेगोरी भन्छ नि, त्यो क्याटेगोरी चाहिँ त्यहाँ त्यो खालको हिसाबको छ। अनि त्यो हिसाबले चाहिँ के भने त्यो जनसङ्ख्याको आधारमा त्यो गरिएको छ। 25,000सम्म जुन उयो छ, जनसङ्ख्या भएको कुनै सहर बजार छ, त्यसलाई ग्रुप ईमा राखिएको छ। भनेदेखिको 25,000देखिको 75,000सम्मको तपाईँको मिनी सहरलाई भनौँ न है, त्यसलाई ग्रुप डीमा राखेको छ, जो हाम्रो कालेबुङ नगरपालिका पर्दछ। तर अहिलेसम्ममा त्यस्तै प्रकारले तपाईँको 75,000देखिको 1,50,000सम्मकोलाई ग्रुप बीमा माने ग्रुप सीमा है, 1,75,000देखिको 2 लाखसम्मको जनसङ्ख्या भएको नगरपालिकालाई माने नगरपालिकालाई ग्रुप बीमा र 2 लाखदेखि माथि भएको जनसङ्ख्या भएको नगरपालिकालाई ग्रुप एमा राखिँदछ। र यो group A, group B, group C, group D अनि ग्रुप ए, सी, ई यस छुटाउनुको मतलब के हो भनेदेखिको सरकारी सहुलियत अनि सरकारी योजनाहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सोही हिसाबले आउँदछ। जति ठुलो ग्रुप त्यति बेसी पैसा आउने गर्दछ आम भाषामा। तर यसपालि सायद हाम्रो कालेबुङ नगरपालिका ग्रुप डीदेखिको उत्तीर्ण भएर है, पदोन्नति भएर ग्रुप सीमा आउने एउटा सम्भावना यो माने जुटिरहेको एउटा भाग्य जुरिरहेको अवस्था अहिले यहाँनिर छ। यो भोलिसम्मको निम्ति आज म यो अपराह्नको समय बोल्दैछु र भोलि आजको ठिक अब अहिलेको ठिक 24 घन्टासम्ममा त्यो प्रकारको एउटा युक्तिपरक र एउटा न्यायपरक यदि सुझावहरू हामीले दिनु सके या सरकारलाई हामीले झकझकाउनु सकेको खण्डमा हाम्रो कालेबुङ नगरपालिका ग्रुप डीदेखिको ग्रुप सीमा माने ल्याउनको निम्ति सरकारमाथि एक हिसाबले दबाउ हाल्ने पनि यही अवसर थियो। तर आजसम्मको जति पनि विद्यमान राजनैतिक पार्टीहरू छन्, सङ्घ संस्था छन् है, मै हुँ भन्ने ठुल्ठुला बुद्धिजीवीहरू छन् है, तर कहीँबाट पनि यो सल्लाह सुझाव आएन। र डिएम म्याडमलाई मैले सोधेँ, म्याडम भोलिसम्ममा है, भोलिको माने भोलि अफिसियल आवरसम्ममा यदि थप कुनै पनि सल्लाह सुझाव आएन है भनेदेखि चाहिँ के हुन्छ भनेर भन्दाखेरि उहाँले म त्यसरी सोद्धाखेरि उहाँले भन्नुभयो, जो अस्ति 5 तारिक निकालेको नोटिफिकेसन थियो त्यही नै फाइनल हुनेछ भनेर उहाँले भन्नुभयो। अब यति भइसकेपछि अब यो जुन 25वटा वार्डहरूको जुन सरकार, यो त सरकारले निकालेको यो खेसरा हो, यसमा हाम्रो यहाँको जनप्रतिनिधि या त यहाँको सिभिल सोसाइटी, यहाँको के भनौँ है, एउटा सचेत नागरिकहरूको जुन जिम्मेवारी थियो त्यो जिम्मेवारीबाट हामी फेरि एकपल्ट वञ्चित भइरहेका छौँ। यति सिरियस कुरोलाई अत्यन्तै तपाईँको के भने हल्का रूपमा लिएको कारणले गर्दाखेरि जो अस्ति 5 तारिक निकालेको नोटिफिकेसन थियो, अब त्यही नोटिफिकेसन अनुसार नै लगभग मोटामोटी मान्नुहोला तपाईँको यो यसपालि कालेबुङ नगरपालिकाको यो बाइफर्केसन या पुनर्सीमाङ्कन हुने अब निश्चित बनेर गएको छ। र यो यति मध्ये यति ठुल्ठुला राजनीतिक पार्टी र बुद्धिजीवी भएको यो बजारमा कमसेकम जीएनएलएफ एस सुभाषवादका टिमले भनेदेखिको कमसेकम आज उहाँहरूले एउटा भ्यालिड एउटा सजेसन चाहिँ टक्राएको छ, जुन कुरो डिएमले पनि कन्फर्म गरेको छ। आउनुहोस्, जीएनएलएफ एसको पक्षबाट आज एउटा पत्रकार सम्मेलन डाकिएको थियो। त्यस पत्रकार सम्मेलनलाई माइकल कालीकोटे, जो केन्द्रीय समिति सदस्य हुन्, उनले यो सम्पूर्ण कुरालाई यसरी जानकारी दिएका छन्।
जय गोर्खा सबैलाई। र विशेष गरी आज 18 अगस्त 2026 को दिन हामीले पूर्व सूचना अनुसार हामीले प्रेस कन्फरेन्स एउटा डाकेका छौँ यहाँ। र विशेष गरी गोर्खा च्यानललाई धेरै धेरै धन्यवाद, उहाँहरू आइदिनु भयो। र विशेष आज जानकारी गराउनु पर्दाखेरि विशेष के थियो भने यो जति पनि अब हामी नगरवासी है, भएकोले नाताले र हाम्रो नै एउटा के दायित्व बन्छ जनतालाई सचेत गराउने, साथसाथै अरू राजनीतिक पार्टीलाई, सरकारलाई, सरकारको कानमा यो कुराहरू पुर्याउने हाम्रो दायित्व बन्छ। त्यसोसले गर्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादले आज मात्र अघि 10:30तिर हामी माथि डिएम म्याडमलाई भेट्यौँ र हामीले यो जुन चाहिँ कालिम्पोङ म्युनिसिपालिटीको क्षेत्रको डिलिमिटेसन विषय लिएर हामीले केही सुझावहरू हामीले राखेका छौँ। र मुख्यतः यो सुझाव चाहिँ के राख्यौँ भने तिनवटा कुरोमा हामीले राखेका छौँ। एउटा हो कालिम्पोङ नगरपालिका क्षेत्रलाई चाहिँ एक्जिस्टिङ 23 वार्डदेखि लिएर अझै बाहिर एरियालाई बढाउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा राखेका छौँ। कारण हाम्रो जुन अर्बनाइजेसन हुँदैछ, जुन सहरीकरण हुँदैछ, त्यो कालिम्पोङ म्युनिसिपालिटी क्षेत्र लिमिटदेखि बाहिर एकदमै बेसी व्यापक रूपमा अनप्लान तरिकाले भएको छ। साथै त्यहाँको जनताले भनेको जस्तो सिभिक एमिनिटिजहरू पाउन सकेको छैन। त्यो एउटा कुरो भयो। सेकेन्ड कुरो चाहिँ यदि अस्ति भर्खरै मात्रामा जुन डिलिमिटेसनको नोटिस अहिले पनि छ, भोलिसम्म लास्ट डेट हो, जनताले त्यसमा गएर अब क्लेम इन अब्जेक्सन गर्ने। र 1998मा जीएनएलएफ पार्टीको टाइममा जब सीके कुमाईज्यू चेयरम्यान हुनुहुन्थ्यो त्यति बेला पनि डिलिमिटेसन भएर 15देखि 23वटा वार्ड बनाएको। त्यसताक एउटा इलेक्टेड लोकल सेल्फ गभर्मेन्ट थियो यहाँ कालिम्पोङ नगरपालिकामा। त्यति बेला चाहिँ जति पनि म्यापिङहरू भयो, जति पनि सर्वेहरू भयो, एउटा फुल प्रोसेसमा फुल प्रुफ अनुसार र जनताको सामने राखेर इलेक्टेड रिप्रेजेन्टेटिभ काउन्सिलर्सहरूको अगाडि राखेर चाहिँ यो कुराहरू चाहिँ त्यसताक भएको थियो है, त्यसताक त्यसरी भएको हो। र हामी चाहन्छौँ यसपालि पनि अब जुन प्रकारको डिलिमिटेसनको कुरा आयो यहाँ, अहिले चाहिँ तपाईँको एसडिओ साहब चाहिँ तपाईँको केयरटेकर भएर एडमिनिस्ट्रेटर भएर बस्नु भएको छ कालिम्पोङ म्युनिसिपालिटीमा। तर त्यसले गर्दाखेरि कालिम्पोङ जनताको हित हुन्छ जस्तो लागेन हामीलाई। एटलिस्ट कालिम्पोङ म्युनिसिपालिटीमा चाहिँ इलेक्सन हुनु पऱ्यो, इलेक्सन भएर इलेक्टेड बडी भएर इलेक्टेड बडीले छलफल गरेको कुरोलाई चाहिँ र मान्य हुन्छ भन्ने चाहिँ हाम्रो टेक हो। र हामीले अघि डिएम म्याडमलाई त्यो कुरो गरेको पनि पोइन्ट आउट गरेको छौँ। र थर्ड चाहिँ के छ भने जुन सेन्ससको कुरो छ, 2026 र 27को जुन सेन्ससको बादमा मात्रै चाहिँ यहाँ डिलिमिटेसन हुवा जाओस् भन्ने चाहिँ हाम्रो एउटा टेक हो। कारण यो म्युनिसिपालिटी पनि क्याटेगोरी एबिसिडिईमा आउँछ नि त है। जस्तो हाम्रो कालिम्पोङ म्युनिसिपालिटी तपाईँको डीमा आउँछ है। अब हामीले यसलाई बढोत्तरी गर्नु पऱ्यो नि त, बढोत्तरी गरेर चाहिँ हाम्रो यसलाई अपग्रेड गर्नु पऱ्यो। अपग्रेड गऱ्यो भने म्युनिसिपालिटीमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर विकासको कुरोमा धेरै प्रकारको सरकारको धेरै फन्डहरू पनि आउँछ है। नगरवासीलाई, म्युनिसिपालिटी क्षेत्रमा बस्ने जनतालाई, साथै वरिपरिको जनतालाई नै राम्रो हुन्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ सेन्ससको बादमा मात्रै यो डिलिमिटेसन एक्सर्साइज गरेर जाओस् भन्ने चाहिँ हाम्रो एउटा माग राख्यौँ र सजेसन पनि हामीले यसरी दिएको छौँ। मेन कुरो चाहिँ हाम्रो आजको चाहिँ यही थियो। र अब हामीले चाहिँ किन चाहिँ आजको दिनमा यसरी यो प्रेस मिटमा हामीले कुरो राख्नु पऱ्यो भन्दाखेरि जनताले पनि यो कुरो बुझ्नु पऱ्यो नि त होइन। अनि जनताले सेलिब्रेसन गर्दा हुन्छ, सबै कुरोमा सेलिब्रेसन गर्दा हुन्छ, त्यसो भन्नु हाम्रो केही छैन। तर यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो, इम्पोर्टेन्ट कुरो हो यो कुरोहरू है। इलेक्टेड बडी भएर गरेको कुरो र बेगर इलेक्टेड बडी र एउटा एडमिनिस्ट्रेटरले गरेको कुरोमा धेरै फरक छ। र हामीलाई यस्तो लाग्छ कि सुभाषवादलाई यस्तो लाग्छ कि के बङ्गाल सरकारले त पहिल्यै, अहिलेको बिजेपीको बङ्गाल सरकारले त पहिल्यै टिएमसीको सरकारकै नीति त अप्नाएको त होइन जस्तो हामीलाई शङ्का लाग्यो। किनभने जति पनि डिसिसन लिँदैछ एकदम यो जनताको हितलाई ध्यानमा नराखिकन गरेको डिसिसन जस्तो लाग्दैछ। किनभने हामीले कतिवटा प्रेसिडेन्ट्सहरू अगाडि पनि हामीले देख्यौँ, कतिवटा जनता विरोधी काम पनि भएको छ यहाँ है। त्यसोले गर्दाखेरि हामी जनतालाई सचेत गराउन चाहन्छौँ। आजको यो प्रेस भेला मार्फत सरकारको कानमा पनि पुर्याउन चाहन्छौँ कि यो जुन कुरो छ हामीले राखेको कुराहरू मेनली तिनवटा कुरो छ, यो कुरोलाई चाहिँ सरकारले ध्यान दिया जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ यो माग छ।
राइट, तपाईँले एक्जिस्टिङ 13वटा वार्डहरूको जुन अब डेलिमिटेसन त हुँदैछ, 25वटा हुँदैछ है, तर जति छ अहिले नगरपालिका क्षेत्र त्यतिभित्र नै उनीहरूले डेलिमिटेसन गरेर दुईवटा नयाँ वार्ड क्रिएट गर्दैछ।
हजुर,
तपाईँहरूको डिमान्ड चाहिँ यो नगरपालिकाको क्षेत्र चाहिँ अझै बढाउनु पर्छ भन्नु चाहनुभएको कि के हो?
बढाउनु पर्छ। हजुर, तपाईँलाई सानो एउटा नगरपालिकाको इतिहास पनि भन्नु पऱ्यो। 10 जुलाई 1945मा चाहिँ कालिम्पोङ म्युनिसिपालिटी इस्टाब्लिस भएको होइन। तपाईँको 54मा चाहिँ फर्स्ट इलेक्सन भएको। त्यति बेला तपाईँको 8.68 स्क्वायर किलोमिटर चाहिँ कालिम्पोङको क्षेत्रफल, पहिला नगरपालिकाको क्षेत्रफल त्यति थियो।
नगरपालिकाको
र त्यति बेला 10वटा वार्ड, बादमा गएर डेभलपमेन्ट एरियालाई फेरि इन्क्लुड गर्यो र मिसन कम्पाउन्ड एरियालाई इन्क्लुड गर्यो। अब 23वटा वार्ड, 15देखि फेरि 23वटा वार्ड बनाउँदाखेरि क्षेत्रफल त्यति नै छ। अब यहाँ हेर्नुहोस् है, अब अहिले हामीलाई यहाँ धेरै प्रकारको अब सिभिक एमिनिटिजको असुविधा छ यहाँ, जस्तो स्वेरेजको कुराहरू आयो यहाँ होइन। अब मूलभूत सुविधाहरू जस्तो नगरपालिकाले गर्नुपर्ने कुरो, किन हाम्रो जग्गा छैन नि त यहाँ।
त्यही तपाईँहरूले चाहिँ केही स्पष्ट माने स्पेसिफिक उल्लेख गर्नुभएको छ, मेन्सन गर्नुभएको छ कि कुन कुन जग्गामा चाहिँ एक्सटेन्ड गर्नुपर्छ भन्ने कुरो?
हजुर, हामीले गरेको छौँ। जस्तै तपाईँको 6th mile, 7th mile along Rishi road है, 11 माइलदेखि 14 माइलकोसम्म त्यो जग्गाहरू भयो, रौसे बजार, डुङ्ग्रा, रेल रोडको एरियाहरू, लमिनी गाउँ, भालुखोप भयो, डाक्टर क्राम्स होम, शेर्पा गाउँ, मङ्गोल बस्ती, अलैँची खोप, हेर्नुहोस् है, अलैँची खोप भयो। अब यो सबै यो क्षेत्रहरू छ। जस्तो तपाईँको बङ तपाईँको जिपीहरू भयो। किन ऱ्यापिड अर्बनाइजेसनले गर्दाखेरि यहाँ कुनै प्रकारको प्लान तरिकाको केही पनि छैन यहाँ। हामी सिम्पल हामी अहिले भन्नुपर्दाखेरि अब पहाडको सबै म्युनिसिपालिटी नै तपाईँको कङ्क्रिटको जङ्गल जति भइसकेको छ होइन, कङ्क्रिटको जङ्गल जस्तो भएको छ। हामी यो स्लमै भन्दाखेरि कति जग्गा त हाम्रो स्लम एरिया पनि छ यहाँ त है, कुनै प्रकारको उयो छैन। अब त्यसले गर्दाखेरि यहाँ डबल इन्जिन सरकार भन्दैछ। अब डबल इन्जिन सरकार भएको बेलामा त सबैजनासँग बसेर, यहाँको स्टेक होल्डरहरूसँग बसेर चाहिँ राम्रो तौर तरिकाले, प्लान तरिकाले चाहिँ गर्नुपर्ने कुराहरू हो नि त। कुनै प्रकारको युनिलेटरल डिसिसन लिनु भएन नि त सरकारले पनि है। अब यस्तो यो इम्पोर्टेन्ट कुरा हो। जस्तो तपाईँको सेन्ससको कुराहरू आयो होइन, म्युनिसिपालिटीलाई अपग्रेड गर्नु त सेन्ससको कुरा नै आयो नि त, पपुलेसनको आधारमा। अहिले उनीहरूले के गर्दैछ, जुन चाहिँ तपाईँको यो जुन चाहिँ दुईवटा वार्ड बढाउने यो कुरा छ, यसमा तपाईँको उहाँहरूले 2011को सेन्सस लिँदैछ। अब कहाँ 2011, कहाँ हामी 2026मा, अब यो कुराहरू छ नि त। हेर्दाखेरि सानो कुरा लाग्छ तर यसलाई धेरै एफेक्ट हुन्छ। किन हामी त यो म्युनिसिपालिटी भन्ने यो कुरोमा त हामी इन्भल्भ भएर यो कति कुरोमा हामीले जानकारी छ। पहिलाको बोर्डमा यसरी तपाईँको रिजोल्युसनहरू अडप्ट गरेको थियो बकाइदा रूपमा, यसरी यो तरिकाले रिजोल्युसन अडप्ट गरेको थियो होइन। त्यति बेलाको हामी दस्तावेज हामीसँग छ, यसरी रिजोल्युसन अडप्ट भएको हो त्यति बेला 101 तपाईँको प्रत्येक तपाईँको त्यति बेला जति पनि म्यापिङहरू भयो होइन, वार्डहरू छुट्यायो, त्यति बेला सबै यो इलेक्टेड बडी बसेर रिजोल्युसन गरेर मिटिङमा पास भएर गरेको कुरो हो नि त। तर अहिले यहाँ त एडमिनिस्ट्रेटर छ। त्यसतक हाम्रो दाजु यो गौलन लेप्चाज्यू एमएलए हुनुहुन्थ्यो है, एमएलएले पनि त्यति बेला टाउन हलमा चाहिँ मिटिङ कल गर्नुभएको छ कि यो क्षेत्रफललाई एक्सटेन्ड गर्नुको लागि। हामीसँग यसको कपीहरू सबै यसरी, र हामी यो त्यसै बोल्दैनौँ र हामी सरकार समक्ष यो डबल इन्जिन सरकार समक्ष हामी भन्छौँ, यहाँको एमएलए एमपीको कानमा पुगोस् यो कुरो होइन, सठिक रूपले काम गर्नु पऱ्यो यहाँ। जताभावी गरेर भने एडमिनिस्ट्रेटर राखेर जताभावी गर्नु भएन यो कुराहरू। अब यस्तो थुप्रै कुराहरू छ। अझ जनताले पाउने मसिन मसिन दुःखको कुराहरू थुप्रै छ यहाँ होइन। एफिडेभिटको कुरा गर्नु पऱ्यो भने सानो सानो कुरामा एफिडेभिट गर्दाखेरि 400-500 रुपियाँ रेसिडेन्सियलको लागि, इन्कम सर्टिफिकेटको लागि, थुप्रै कुराहरू छ यस्तो कुराहरू क्या। अन्त यही त्यसले गर्दाखेरि अब यो इम्पोर्टेन्ट कुरो हो, हेर्नुहोस्, यो इम्पोर्टेन्ट कुरो अब हामीले यसरी लेखेर दिएको छौँ। यहाँ उहाँले रिसिभ पनि गरिदिनु भयो डिएम अफिसबाट है। अब यो कुराहरू छ, यस्तो कुराहरू छ। यो कुरो गर्दा गर्दै पनि हिजो अस्ति मात्रै पनि एउटा नयाँ पार्टी खोल्ने भन्ने महानुभावहरूले यो 5 डेसिमलको कुरोहरू पनि गर्नुहुँदै थियो है। यो कुनै पार्टीले गरेन, कुनै पार्टी बोलेको छैन भन्दाखेरि हामीले यही जग्गामा हामी यसरी बसेर प्रेसवार्ता गरेर हामीले सरकार समक्ष 5 डेसिमल विषय लिएर यो नोटिफिकेसन विथड्र गर्नुपर्छ भन्ने, यहाँ यो नोटिफिकेसन छ, विथड्र गर्नुपर्छ भन्ने हामीले माग त्यति बेला राखेको। साथसाथै हाम्रा पार्टीका चिफ कन्भेनर भानु लामाज्यूले पनि यो विषयमा एमपीलाई लेख्नु भएको छ, राजु विष्टज्यूलाई यसरी लेखेर पठाउनु भएको छ। त्यो 5 डेसिमलको जुन पहिला टिएमसी सरकारले राखेको जुन नीति थियो होइन, त्यो जनता विरोधी हो, कमानवासी विरोधी हो। र त्यसोले गर्दाखेरि त्यो नोटिफिकेसन चाहिँ चाँडै विथड्र गरिदिया जाओस् भनेर यसरी माग राखेको, मेमोरेन्डम टक्राएको। साथसाथै तपाईँको 2013मा त्यति बेला 5% चाहिँ टी गार्डनको जमिनहरू युज गर्नु सक्ने भन्ने टी स्टेटहरूले त्यो एउटा नोटिफिकेसन थियो। बढाएर 19मा तपाईँको 15% पुऱ्यायो टिएमसी सरकारले, बादमा आएर फेरि 30% पुऱ्यायो। अब अस्ति 2-4 महिना अगाडि मात्रै चाहिँ फेरि यो तपाईँको बिजेपी सरकारले 30%देखि लिएर फेरि 15%मा पुऱ्यायो। तर वेयरएज 15% यथावत छ नि, होइन? के यहाँ बिजेपी सरकारले फेरि त्यही टिएमसी सरकारको नीति अप्नाएर त्यसरी राखेको 15%, त्यो 15% घटाएर चाहिँ 5%मा पुऱ्याउनु पऱ्यो नि 2013को। जब 2010 है, 2011मा जब टिएमसी सरकार यो राज्यमा आयो, राज्यमा आएको समयदेखि यताको यदि हाम्रो कास्ट सर्टिफिकेटहरू, ओबिसी सर्टिफिकेटहरू, ट्राइबल सर्टिफिकेटहरू, होइन, बर्थ सर्टिफिकेटहरू सब रिभेरिफाई गर्छ, रिभेरिफिकेसन गर्छ भने बिजेपी सरकारलाई त त्यो टिएमसी सरकारको नीति मन परेन नि त। त्यसोले गर्दाखेरि त्यो नीतिमा के गडबडी छ भनेर उहाँले चाहिँ सबै कुरोलाई विथड्र गरेर फेरि नयाँ तौर तरिकाले उहाँहरूले एउटा पोलिसी अप्नाउँदैछ, उनीहरूले सरकारले निर्णय लिएको छ। सोही प्रकारले हेर्नुहोस् है, सोही प्रकारले टिएमसी सरकारले गरेको नीति जुन छ 2011देखि आएको पहाडप्रतिको जुन नीति छ, 15% जमिन टी स्टेटहरूले चलाउनु सक्ने अरू बिजनेसको लागि, होइन, टी इन्डस्ट्रीदेखि लिएर होटल इन्डस्ट्रीपट्टि लाने जुन नीति छ, जुन चाहिँ तपाईँको कमान विरोधी, हाम्रो यो पहाड विरोधी हो, त्यो नीति पनि त रिभेरिफाई गर्नु पऱ्यो नि त, त्यसलाई हटाउनु पऱ्यो नि त। फेरि हाम्रो सुभाषवादी कुरो यो पनि चाहिँ इम्पोर्टेन्ट कुरो हो यो। हेर्नुहोस्, किन उहाँहरूले हटाउँदैन, जबकि हामीलाई birth certificate, OBC certificate, caste certificate, tribal सर्टिफिकेटको लागि सबै कुरो यो रिभेरिफाई गर्छ र मान्छेलाई एकदम हेरेसमेन्ट हुँदैछ भने यो कुरोहरू इम्पोर्टेन्ट कुरो हो नि त। तपाईँको यो कुरो पनि त यो बिजेपी सरकारले, राज्यको बिजेपी सरकारले विथड्र गर्नुपर्छ नि त। जति पनि टिएमसी सरकारले गरेको नीति छ, गर्नु पऱ्यो।
Aditya Birla Sun Life Insurance, Kalimpong Branch. We are hiring sales managers. Now join our team. Job requirements: 12 pass or above, age 25 to 40, remunerations 20,000 per month, monthly incentives, provident fund, self-medical and family medical. Apply now. 9883877437. Walk in Kalimpong Branch Office, Bagdara Road, Aditya Birla Sun Life Insurance, Kalimpong Branch Office.